जय श्री कृष्ण। सम्पूर्णलाई स्वागत छ। तपाईहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामीहरू आज मोक्षदा एकादशीको यो व्रत महात्म्य सुन्न गइरहेका छौँ। विशेष गरी हामीहरूले हाम्रो जीवनमा गर्नै पर्ने व्रत भनेको एकादशीका व्रतहरू हुन्छन् र एकादशीका व्रतहरूसँगै पनि अझै हामीहरूले अहिले मङ्सिर महिना भगवानले नै आफै भन्नुभएको छ, मासानाम मार्गशीर्षोहम हो, यो म महिनाहरूमा मङ्सिर हुँ भन्नुभएको छ। अझै यो महिनाको हामीहरू मङ्सिर महिनाको अझै मोक्षदा एकादशीको व्रत कथा सुन्न जाँदैछौँ भनेपछि अझै विशेष दिनमा छौँ। सबैले हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जय श्रीकृष्ण लेख्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। म व्रत सुरु गर्छु। व्रत सुरु गर्नभन्दा अगाडि सम्पूर्णलाई जय श्रीकृष्ण, ओम नमो भगवते वासुदेवाय। अब आज मार्गशीर्ष शुक्ल पक्षको एकादशी कथा भन्दैछु। युधिष्ठिर भन्नुहुन्छ, तिनै लोकलाई सुख दिने विश्वका स्वामी, विश्वका कर्ता अनि अनादि पुरुषोत्तम साक्षात् प्रभु विष्णुलाई म नमस्कार गर्दछु। हे देवदेश, हे देवदेवेश भगवान, मलाई एउटा ठुलो संशय छ। लोकको कल्याणको लागि र पापको नाशका लागि तपाईलाई सोधिरहेको छु। मङ्सिरको शुक्ल पक्षमा कुन नामको एकादशी पर्छ, त्यसको व्रत बस्ने विधान कस्तो छ, त्यसमा कुन देवताको पूजा अनि गरिन्छ? हे मालिक, यस नामको एकादशीको बारेमा मलाई विस्तारपूर्वक जस्ताको तस्तै गरी यो कुरा बताइबक्सियोस्। हे भगवान, हे राजन, हे मालिक, मलाई यस विषयमा विस्तारपूर्वक बताउनुहोस्। तिमीले, भगवानले भन्नुहुन्छ, हे राजन, तिमीले असल कुरा सोध्यौ। यसै कुरालाई लिएर म तिम्रो संशय पनि एकदमै राम्रोसँग बताउनेछु अनि तिमी चाहिँ एकदमै साधनापूर्वक एकदमै स्थिर भएर ध्यानपूर्वक सुन है त। हे राजन, एकादशीको बारेमा तिमीलाई म भलीभाँति बताउँछु। मङ्सिरको शुक्ल पक्षमा पर्ने त्यो उत्पन्ना नाम गरेको एकादशी यदि द्वादशी बित्छ भने त्यो अति उत्तम, द्वादशी बित्दछ भने अति उत्तम हुनाले मेरो अति प्रिय छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा मूर नाम गरेको असुरलाई मार्नका लागि मेरो शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी मेरी अति प्यारो छ। हे राजन, राजाहरूमा पनि सज्जन युधिष्ठिर चर अचर सहितको यो तिनै लोकमा मार्ग कृष्ण पक्षको त्यो एकादशीको बारेमा मैले पहिले नै तिम्रो सामु भनिसकेको छु। मङ्सिरको कृष्ण पक्षमा यसको उत्पत्ति भएको यो उत्पन्ना नामले प्रसिद्ध छ। अब उपरान्त तिमीलाई म त्यसै गरी मङ्सिरको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउनेछु। सबै प्रकारका पाप सखा पार्ने श्रेष्ठ यो एकादशी मोक्ष भन्ने नामले विख्यात छ। त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसमा दामोदर देवतालाई राम्रा तुलसीका पत्र मञ्जरीहरूले र धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजा गर्नुपर्छ। हे राजन, यस बारेमा कल्याणकारी एउटा पौराणिक कथा म भन्छु, सुन है त। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा गएका छन्, छोराले गरेका यस व्रतका प्रभावले स्वर्ग जान्छन्, यसमा कुनै संशय छैन। हे राजन, यसै कारण यसको त्यो महिमा सुन। भगवान भक्तहरूले भरिएको एउटा अत्यन्त राम्रो चम्पक नामको नरकमा प्रजाहरूलाई छोरालाई झैँ पालना गर्ने वैखानस नामको राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारका शासन गर्दै रहने ती राजाले राति सपनामा हे नृप, आफ्नो बाबुलाई नरकमा गएको देखे।
त्यस नरकमा त्यस्तो प्रकारले रहेको ती बाबुलाई देखेर आश्चर्यले चकित भएका ती राजाले बिहानै ब्राह्मणहरूलाई बोलाएर तिनलाई ढोगेर नम्रतापूर्वक ती ब्राह्मणहरूलाई आफ्नो अगाडि राखेर आफ्नो सपनामा देखेका सारा वृत्तान्त भने। राजाले भने, हे ब्राह्मण हो, मैले सपनामा आफ्ना बुबालाई नरकमा गिरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर अर्थात् उतार। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ तबदेखि हे ब्राह्मण हो, मलाई पटक्कै निन्द्रा परेन, मलाई चैन छैन, मलाई एकदमै गाह्रो भइरहेको छ। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नु दुःखदायी भएको छ। यी घोडा हात्ती रथहरू पनि मलाई कति मन पर्दैनन्। हे ब्राह्मण श्रेष्ठ हो, धन खजाना पनि मेरा लागि कति पनि सुख चैन दिनेवाला छैनन्। न त स्त्री न छोराहरू नै मलाई मन पर्छन्। म के गरौँ, कहाँ जाउँ? मेरो शरीर पीरले जलिरहेको छ। हे श्रेष्ठ ब्राह्मण हो, दान, व्रत, तप, योग जेले मेरा पुर्खाहरू मुक्तिमा प्राप्त हुन्छन् त्यही कुरो उपाय बताउनुहोस्, किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम छ? जसको पिता नरकमा जाकिएको छ त्यस्ता पुत्रको जन्म बेकार छ। ब्राह्मणहरूले भने, यहाँबाट नजिकै नै पर्वत नाम गरेको मुनिको आश्रम छ। हे राजन, भूत भविष्य जान्नेवाला तिनै भएका ठाउँमा जाऊ। तब ती ब्राह्मणहरूले त्यस्तो कुरा सुनेर राजाहरूमा श्रेष्ठ वैखानस त्यस आश्रममा गए, जहाँ शान्त चित्तका ब्राह्मणहरूले नै प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत मुनि रहेका थिए। ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले, अथर्ववेदका विद्वान मुनिहरूले निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानो दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा वैखानसले मुनिहरूको श्रेष्ठ ती पर्वत मुनिलाई देखेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परेर दण्डवत प्रणाम गरे। तब ती मुनिले राजा उनका राज्यको सातै अङ्गको बारेमा कुशल प्रश्न सोधे। राज्य सुखमा निकै आनन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँका कृपा मेरा सातै राज्य अङ्गमा कुशल छ। तपाईँ कृपाले गर्दा समस्त ऐश्वर्यहरूमा अनुकूल भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको। राजाको यस्तो वचन सुनेर मुनिहरूले श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पापलाई नै जानेको छु। पूर्वजन्ममा तिम्रा बाबुले सौताले गरेको डाहामा लागेर कामले पिडिएर भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फड्कारिदिए। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले उनलाई ऋतुदान दिएनन्। सँगै त्यसै पाप कर्मले तिम्रा ती पिता सदाका लागि नरकमा झाँकिएका हुन्। राजाले भने, हे मुनिश्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ जसले उनको नरकबाट मोक्ष होस् अर्थात् मिलोस्? पाप मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइबक्सियोस्। तब मुनिले भने, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष नाम गरेको हरिको तिथि एकादशी हुन्छ। राजा र राजपरिवार त्यसैले नै त्यो मोक्षा एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन् र त्यस पुण्यको प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति अवश्य हुनेछ।
तब ती मुनिको त्यस्तो कुरा सुनेपछि राजा आफ्नो दरबारमा आए र भरत सत्तामा भरत वंशका श्रेष्ठ युधिष्ठिर धेरै दिनको पर्खाइपछि मङ्सिरको शुक्ल पक्षको त्यो मोक्षा एकादशी आयो र अन्तः पुरमा रहने सबैले स्त्री पुत्र आदि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्षा एकादशीको व्रत गरे र त्यो पुण्य पितृ राजालाई दिए। तब त्यो पुण्य पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि उहाँ देवगणद्वारा स्तुति स्वागत गरिए। आकाशबाट राजालाई उनका पिताको शुद्ध वाणीले भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जुन पुरुष यस्ता प्रकारको यो मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि पनि सरासर मुक्ति पाउँछ। योभन्दा अर्को मरेपछि मोक्ष दिनेवाला र मरेकालाई पनि नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी छैन। हे राजेन्द्र, जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको सङ्ख्या त म पनि जान्न सक्दिनँ। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान छ। हेर्नुहोस् त, यस्तो शुभ एकादशी जसले मरेका आफ्ना पितृहरूलाई पनि, मरेका आफ्ना पितृहरूलाई, दुर्गति गएका पितृहरूलाई पनि मोक्ष दिलाउँछ र पितृको आशीर्वाद दिलाउँछ भने यो एकादशीमा हामीले पनि विधिपूर्वक गऱ्यौँ भने हाम्रो मङ्सिरको यो कृष्ण पक्षमा पर्ने एकादशी साँच्चीकै महत्त्वपूर्ण छ। हाम्रो मङ्सिरको 15 गते परेको छ अनि एकादशीको दिनै हाम्रो श्री गीता जयन्ती पनि परेको छ। सँगै अब आजकै दिन हाम्रो मङ्सिर 15 गतेकै दिन हरिहर सन्यास आश्रममा पनि महारुद्राभिषेक भइरहेको छ। सम्पूर्णलाई यति बेरसम्म बसेर भिडियो सुनिदिनु भएकोमा र मलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धन्यवाद छ। हेर्नुहोस्, जीवन पटक पटक नमिल्न सक्छ, तर एक पटक मिलेको जीवनमा हामीलाई पटक पटक मुक्तिका लागि, हामीलाई मुक्तिका लागि मात्रै नभएर हामीले चाहेका हाम्रा पितृहरूका लागि, हाम्रो आमाबुबाको लागि शुभ कार्य गर्न मिल्छ। यो शुभ कार्यमा हामीले एकदमै सोचेर विधिपूर्वक र ढिला नगरिकन गऱ्यौँ भने अवश्यमेव के हुन्छ, पूर्ण हुन्छ। त्यसैले गर्दा हजुरहरू सकेसम्म हजुरहरू धेरैभन्दा धेरै यो मोक्षदा एकादशीको व्रत गर्दै र सम्पूर्ण एकादशीको व्रत महात्म्य सुन्नका लागि शास्त्री सन्तोष युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै हाम्रो यतापट्टि शास्त्री सन्तोष हाम्रो पेजहरू पनि छन् र थुप्रै हाम्रा टिकटक आइडीहरू पनि छन्, त्यहाँ पनि हजुरहरूले गएर फलो गर्न सक्नुहुन्छ। सम्पूर्णको जय होस्, सम्पूर्णको राम्रो होस्, सम्पूर्णको पितृको उद्धार होस्। जय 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 श्री राधे।